साथीहरू नमस्ते। आज म धेरै दिन पछाडि आएको छु तपाईहरुको सामु र आज चाहिँ मैले स्पेसल भन्ने हो भने ड्रोन भिडियो लिएर आएको छु। अहिले एउटा ड्रोन ल्याएको छु, त्यसबाट चाहिँ अब यो हाम्रो सहिदटोलमा र वरिपरिमा भएका सिनहरूको चाहिँ भिडियो मैले बनाएको छु। मेरो यो पहिलो एक्सपेरियन्स पनि हो, योभन्दा अगाडि मैले ड्रोन त चलाएको थिइनँ। त्यसैले यो ड्रोन ल्याइसकेपछि पहिलो नम्बर चाहिँ हाम्रो आफ्नै टोलको चाहिँ भिडियो बनाउँ भन्ने उद्देश्य राखेर मैले चाहिँ यो भिडियो बनाएको हुँ। हुनसक्छ धेरै राम्रो पनि हुनसक्छ या नराम्रो पनि हुनसक्छ। हजुरहरूले यसो लाइक, सेयर तथा कमेन्ट पनि गरिदिनु होला, किनभने आउँदा दिनहरू यस्तै यस्तै भिडियो लिएर आउनेछु हजुरहरूको सामु। र यो मेरो एउटा सानो प्रयास पनि हो अगाडि बढ्नका लागि। र मैले यो भिडियो चाहिँ मेरो आफ्नो घरबाट उडाएर यता उत्तर साइडमा लाँदैछु। हेरौँ अब कहाँसम्म पुग्छ। ल, उत्तर साइड भने यो हाम्रै वरिपरिको सिन हो, हाम्रै सहिदटोलको सिन हो। अलिकति सिक्ने प्रयासमै छु म पनि, अब त्यति एक्सपिरियन्स त छैन, भए पनि अब प्रयास गर्नु पर्यो नि त भन्ने उद्देश्य राखेर मैले यो काम गरेको हुँ। अब यसरी ड्रोन उडाउँदैछु। यो एरियल भ्यूबाट हामीले तल ग्राउन्डको पिक्चर देखेका छौँ। यो एरियल भ्यू हो, माथिबाट तल देख्नका लागि एरियल भ्यू भनिन्छ होइन। सो अनुरूप यो चाहिँ हाम्रो सहिदटोलको एकदमै बाटो पर्यो, सानो बाटो देखिन्छ यहाँ माथिबाट हेर्दाखेरि, यस्तो ठुलो बाटो पनि देखिँदैन। यो हाम्रै एकदम नजिकको हो। ल, मेरो घर यसो पूर्वपट्टि प्रितमलाल सेठको घरको छेउको ठ्याक्कै अगाडि अहिले आइपुगेको छ। र कस्तो देखिन्छ भन्ने उद्देश्य राखेर र माथिको सिन हेर्दाखेरि एक प्रकारको राम्रो पनि देखिन्छ। अब हामीले तलबाट हेर्दा त माथिबाट कस्तो देखिन्छ भन्ने उद्देश्य थाहा हुँदैन, कस्तो भिडियो आउँछ भन्ने कुरो। धेरै माथि जस्तो हामीले हवाईजहाजबाट हेर्दाखेरि पनि सानो सानो चिजहरू देख्छौँ माथिबाट हेर्दाखेरि। अब ड्रोन त त्यति माथि हुँदैन, अलिकति तलै हुन्छ। त्यसैले गर्दाखेरि अलिकति ठुलो देखिन्छ, मतलब जहाजको भन्दाखेरि ड्रोनको, किनभने ड्रोन त्यति माथि लगिएको हुँदैन। त्यसैले अहिले म आफैले यो उडाउन खोजिरहेको छु, उडाउँदैछु हाम्रै आफ्नै बाटोमा। म आफूले रिमोट कमान्डर बोकेर रिमोटको सहायताले यताउति लाने प्रयास गरिरहेको छु। यो मेरो सिक्ने प्रयास पनि हो र हेर्दै जाउँ। अब आगामी दिनहरूमा म अझै अझै योभन्दा अझै इम्प्रुभ गर्दै लैजानेछु। हुनसक्छ यो मेरो पहिलो प्रयास हो होइन, त्यसैले गर्दा मेरो लर्निङ फेजमै छु म पनि। अब त्यस्तो एक्सपिरियन्स अहिले खासै भएको छैन, बिस्तारै हुन्छ। र म भविष्यमा अलिक टाढा टाढा गएर टाढा टाढाको सिनहरू पनि ल्याएर हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। अब कुनै धर्मको लागि हामी कुनै मन्दिर, मठ मन्दिर जान्छौँ, त्यहाँको पनि हामी सुट गरेर ल्याउनेछु। अब टाढा टाढा कुनै ठाउँमा गयौँ भने पनि त्यहाँको पनि सुट गरेर ल्याएर हजुरहरूलाई देखाउने प्रयास गर्नेछु र यही कोसिस हुनेछ मेरो आगामी दिनहरूमा पनि। र यसलाई ड्रोनलाई चारैतिर हामी मोड्न पनि सक्छौँ, अनि हाइटमा लान पनि सक्छौँ, अनि त्यस पछाडि डाउन गर्न पनि सक्छौँ। सबै रिमोटमै छ कन्ट्रोल गर्ने सुविधाहरू। ड्रोन धेरै टाढा गयो भने पनि हामीले त्यो एउटा होममा ल्याउने, जस्तो घरमा ल्याउने, उडाउने ठाउँ आफूले रिमोट कमान्डर कहाँनिर राखेको छ त्यो ठाउँसम्म ल्याउनका लागि अप्सनहरू पनि छ। यदि हामीले ड्रोन देखिएन भने पनि, अब ड्रोन धेरै माथि गयो या धेरै टाढा गयो भने ड्रोन देखिँदैन। त्यस्तो अवस्थामा कहाँनिर पुग्यो भन्ने कुरो थाहा नहुन पनि सक्छ राम्ररी। त्यस्तो अवस्थामा चाहिँ हामीले ल्याउन सक्छौँ बटनको सहायताले। यो चाहिँ हाम्रो केशव भाइको नयाँ गाडी हो। यो नयाँ गाडीको पनि मैले अलिकति खिचेर यहाँहरूलाई देखाउने प्रयास गरेँ। यो चाहिँ हाम्रो रतन मार्गमा निस्किने ठ्याक्कै बाटो मुखैमा देखिएको सिन देख्यौँ। यो चाहिँ अलि माथि लगेको अवस्था हो। अलि माथि लाँदाखेरि यस्तो भ्यू देखिन्छ, एरियल भ्यू भयो यो चाहिँ। यो हाम्रो सहिदटोल वरिपरिको सिन हो। यसलाई अलिकति अगाडि बढाउँदा दायाँ बायाँ गर्दा कस्तो देखिन्छ भन्ने उद्देश्य पनि हो। अब हामीले अलिकति डाउन गरिरहेको छौँ, अहिले फेरि तल झारेको छौँ। अब डाउन पोजिसन भयो यो भनेदेखि यसलाई दायाँ बायाँ गर्न पनि सकियो। यसरी अलिकति यो फास्ट मोसन भयो, अलिकति स्लो गर्दा राम्रो होला। अनि यो चाहिँ डाउन भयो। एवं प्रकारले अब कसैको घरमा माथि छतमा के राखिएको छ भन्ने कुरो चाहिँ देखिँदो रहेछ मजाले। अब हाम्रो उद्देश्य भनेको कसैको घरमा के राखिएको छ भनेर हेर्ने त होइन, तर भएका कुराहरू चाहिँ अब देखिन्छन्। यो दायाँ बायाँ मोड्दाखेरि देखिने यो सुमन नेउपानेको घर, हाम्रै घर माथिबाट हेर्दा यसो छ। त साथीहरू, अब हाम्रो यो सहिदटोलको बाटो कस्तो छ त भनेर चाहिँ अगाडि लाने प्रयास गरेको छु मैले। बिस्तारै अगाडि जाँदाखेरि यस्तो देखिँदो रहेछ, एक प्रकारको रमाइलो पनि देखिन्छ। अगाडि जाँदैछौँ हामीहरू। यो मेरो घरबाट लिएको हो। मेरो घरबाट सिधै अब ड्रोन कतै ठोकिन्छ कि भन्ने उद्देश्यले अनि अलि हाइटमा राख्नुपर्ने अवस्था आएर मैले अलिकति हाइटमा पनि राख्दैछु, किनभने ठोकियो भने त बर्बाद हुन्छ। र यस्तो देखिन्छ। अगाडि हामी दिल्ली सिटोलाको घर पनि देख्यौँ। एवं प्रकारले राजन कार्कीको घर हुँदै चरित्र विक्रमको घर अनि भरत नेपालको घर अनि यस्तै प्रकारले हाम्रो धनबहादुर कार्कीको घर अनि विनोद चौधरीको घर लगायत जगन्नाथ घिमिरेको घर हुँदै अगाडिसम्म त देखियो, तर त्योभन्दा अगाडि त हामी गएनौँ, फेरि ब्याक हुँदैछौँ, फेरि ब्याक भयौँ। धेरै अगाडि जाने महसुस गरिएन, बा ड्रोन यताउति होला कि भन्ने पनि लाग्छ आफूलाई, कन्फिडेन्स सायद नभएर होला धेरै अगाडि जाने विचार गरिएन। एकचोटि म धेरै अगाडि चाहिँ गएँ, डर डर पनि लाग्यो, तर रिटर्न टु होम भन्ने बटन प्रयोग गरेर हामीले त्यसलाई घरसम्म ल्याएका छौँ। अब ड्रोन हरायो, अब कता गयो गयो, माथि त छ, भ्यू पनि देखिरहेको छ, तर हरायो अब अचानक। तर त्यो सिन पनि म हजुरहरूलाई देखाउँछु। यो हाम्रो सहिदटोलको बाटो हो, गाडीहरू कुदिरहेको पनि हामी देख्छौँ। र यस्तो तरिकाले एउटा भिडियो बनाउन मन लागेर म हजुरको सामु यो भिडियो ल्याएको छु। यो हाम्रै टोलको हो, यसो सबैले यसो हेरेर भए पनि सहयोग गरिदिनुहोस्। भ्युज बढ्छ, जति भ्युज बढ्यो त्यति मलाई पनि अलिक प्रोत्साहन हुन्छ। अरू कुरा त के छ र, अब यसबाट टन्न पैसा कमाएर मैले चाहिँ रिल्याक्स गर्ने भन्ने कुरो छैन यसमा। यसबाट अहिलेसम्म मैले 5 पैसा पाएको पनि छुइनँ, तर पनि कोसिस गर्दा भविष्यमा अब पैसा अलिअलि हुन्छ होला भन्ने त लागेको पनि छ, त्यस्तो नलागेको चाहिँ होइन। तर अहिले चाहिँ खासै त्यस्तो कुनै पैसा पाएको छुइनँ, त्यसैले प्रयास चाहिँ जारी नै छ।
र हामी चाहिँ अहिले ठ्याक्कै उत्तरतर्फ, मेरो घरबाट ठ्याक्कै उत्तरतर्फ जाँदैछौँ। यो कोशी सेन्ट जेम्सको स्कुल हामी अगाडि ठुलो बिल्डिङ देख्यौँ, त्यहाँसम्म पुग्छौँ हामी। त्यहाँ नजिकसम्म पनि पुगेर आउनेछौँ। अब त्यहाँ नजिक पुग्दा यस्तो देखिँदो रहेछ, झन्डै झन्डै ठोकियो, तर ठोकिन त पाएन। झन्डै अलिकति अझै अगाडि गएको भए ठोकिने रहेछ। र त्यसलाई पूर्वतिर मोड्दा यस्तो देखियो। फेरि हामीले आफ्नै वेतिर, हाम्रै घर भएकोतिर हामीले मुभमेन्ट गऱ्यौँ ड्रोनलाई। माथिबाट हेर्दा, त्यो ठाउँबाट हेर्दा यस्तो देखिँदो रहेछ हाम्रो एरिया। तल ठुलो बिल्डिङ देखिएको चाहिँ त्यो हाम्रो कस्तुरी कलेजको बिजुली अफिस छेउको स्कुल पर्यो। त्यो ठुलो बिल्डिङ देखिँदैछ, त्यही छेउमा उतापट्टि देखिएको चाहिँ बिजुली अफिस पर्यो, तल गोइसार। अनि यो हाम्रो पश्चिमतिरको नजारा भयो। ओहो, बडा गजब देखियो, घरै घर। एक प्रकारको ड्रोन भिडियोको चाहिँ यही विशेषता राम्रो क्या, सबै मजाले पर परको बिल्डिङहरू पनि देखिने हाइटबाट। यो मजा चाहिँ बडा गजब लाग्छ, यो नजारा भनौँ न, घरै घर देखिएको छ अहिले। यो हाम्रो उत्तरतर्फको सिनहरू हो, यो बडा रमणीय दृश्य देखिएको छ। मैले त्यति हतार गरेको छुइनँ, बिस्तारै बिस्तारै क्यामेरालाई मुभमेन्ट गर्ने प्रयास गरेको छु। यो पर अलिकति ठुलो बाटो देखिएको चाहिँ त्यो हाम्रो बस पार्क जाने बाटो पर्यो है यो साथीहरू। त्यो सिधै बस पार्क जाने बाटो हो त्यो। अलिकति त्यो चहलपहल पनि बढी देखिन्छ त्यहाँनिर। ल हेर्नु त, चहलपहल अलि बढी नै छ त्यो बाटोमा। यो जुन रातो ठुलो बिल्डिङ देखियो त्यो चाहिँ बिपी चोक हो। यो एउटा बाटो उत्तरतर्फ लाग्छ भने एउटा सिधै पूर्व, यो बिपी चोक हो। बिपी चोकबाट भने हाम्रो ड्रोन अगाडि बढ्यो क्या। यो बेलामा ड्रोन हराएको थियो। मैले मेरो घरबाट आँखाले चाहिँ त्यो ड्रोन देखेको अवस्था थिएन। अनि पर ठुलो हाइवे गाडी धेरै कुदिरहेको हामीले देखिरहेको छौँ। त्यो चाहिँ मेन हाइवे हो, पूर्व पश्चिमको मेन हाइवे हो। गाडीहरू कुदिरहेछन् त्यहाँसम्म, त्यो हाइवेदेखि अलि वरसम्म ड्रोन पुगेछ, अर्थात् बिपी चोकबाट पनि कटेर अगाडि बढ्यो। अनि त्यहाँभन्दा उता जाने त सम्भव भएन, अनि के गर्ने त अब भन्दा फर्किनै पर्यो। तर अलिकति अगाडि बढ्ने कोसिस चाहिँ गऱ्यौँ, कतिसम्म जान्छ भनेर। ल ठ्याक्कै यो देखिएको हाइवे हो, मेन हाइवे पूर्व पश्चिमको। यहाँ यो छेउसम्म पुग्यो, यहाँभन्दा उता अगाडि चाहिँ हामी बढ्दैनौँ। बढ्यो भने फेरि अब के हुन्छ थाहा हुँदैन। र लास्ट हामी इन्डिङ पोइन्ट यहाँसम्म पुगेका छौँ, हाइवेको नजिकै पुग्यौँ, तर अब फर्किन्छौँ। यहाँबाट हेर्दा यस्तो देखिँदो रहेछ। यो अवस्थामा मैले ड्रोन देखिरहेको थिइनँ। अन्दाजी यो भिडियो हाम्रो मोबाइलमा स्क्रिनमा हेर्दाखेरि जे देखियो त्यो आधारले चाहिँ मैले खिचेको छु। अब हामीले ब्याक गऱ्यौँ। अब यो रातो बिल्डिङ देखिएको चाहिँ त्यो हाम्रो बिपी चोक हो। बिपी चोकका दुईवटा ठुल्ठुला घरहरू देखिएका छन् त्यहाँ। भनेपछि बिपी चोकभन्दा पनि उत्तर अझै अगाडि पुगेछ ड्रोन, माथि उडिरहेछ। अनि अब त्यहाँ यहाँबाट चाहिँ हामी रिटर्न हुन्छौँ, किनभने धेरै बेर उडाउन पनि सकिँदैन। 30 मिनटको लागि मात्रै ब्याट्री ब्याकअप हुन्छ। त्यो ब्याट्री सकिएपछि त फेरि एकछिन म्यासेज आउँछ, त्यस पछाडि पनि हामीले कन्ट्रोलमा राख्यौँ भने त्यो ड्रोन सकिएपछि झर्ने नै हो। त्यो झर्नुभन्दा अगाडि नै हामीले आफ्नो गन्तव्यमा ल्याउनुपर्छ। यो बिपी चोकबाट हामी अब रिटर्न भयौँ हाम्रो घरतिर। र अगाडि देखिएको अलिक ठुलो जस्तो घर चाहिँ त्यो हाम्रो कोशी सेन्ट जेम्सको स्कुल पर्यो। त्यो स्कुलभन्दा अगाडिबाट ड्रोन सट्ट आउँदैछ, बिस्तारो मुभ भएर हाम्रो घरतिर आउँदैछ। त्यो सिन चाहिँ हजुरहरूलाई देखाउँदैछु म।
एक प्रकारको रमाइलो देखिँदो रहेछ। आजसम्म हामीले या योभन्दा अगाडि यस किसिमको भिडियो बनाएर यहाँ कसैले पनि हामीलाई देखाएको थिएनन् र पहिलोचोटि मैले प्रयास गरेको हुँ। ल अब हाम्रो घरको नजिकै आइसकेको छ ड्रोन। त्यो तल ठुलो बिल्डिङ देखिएको चाहिँ त्यो कस्तुरी कलेजको भइहाल्यो। यो हाम्रो लाइन हो, सहिदटोल पनि आइसक्यो अब। र त्यो कटेर सहिदटोलभन्दा कटेर पनि अगाडि बढिरहेछ अहिले, अझै अगाडि बढ्यो। अब त्यसलाई फेरि अब रिटर्न घरमा ल्याउनु पर्छ, घरतिर। हेर्दै हुनुहुन्छ तपाईँहरू यो भिडियोलाई। सरी, अब यो ल जस्ट अब हामीले घरमा ल्याएर पनि सिन चेन्ज भइसकेको अवस्था। साथीहरू, यो चाहिँ अब हामी सहिदटोलबाट अगाडि हाइवेतर्फ मोडिँदैछौँ। सहिदटोलबाट अगाडि हाइवेतर्फ। र अब अगाडि हामी बाटोमा हाइवेमा पुगेका छौँ। र अब म छिट्टै यता अगाडि पशुपति चोकतर्फ अगाडि जाँदैछु। त्यहाँको पनि अलिकति भिडियो बनाउनु पर्यो भन्ने उद्देश्यले जस्ट हामी बिस्तारै जाँदैछौँ, हतार छैन हामीलाई। बाटोमा आउने जाने बाइकहरू गाडीहरू आइरहेका छन्, गइरहेका छन्, तर मध्याह्न भएकोले गर्दाखेरि खासै त्यस्तो चाप पनि देखिँदैन। दसैँको बेला छ, दसैँको बेलाले गर्दाखेरि सबै मान्छेहरू आफ्नो आफ्नो घरमै बढी बिजी भएकोले गर्दा पनि होला, त्यति धेरै आवत जावत देखिँदैन। यो त दसैँको बेला हो, त्यसैले अलिअलि मान्छेहरू हिँडिरहेछन्, डुलिरहेछन् मात्रै। र यो पशुपति चोकको अगाडिको नजारा हो। ड्रोनलाई धेरै माथि लगेको छैन, किनभने यो त्यति एरियलमा पनि छैन। र सामान्यता एउटा मान्छेले हातले भ्याउनेसम्मको हाइटमा मात्रै छ, धेरै माथि पनि छैन। यो अहिले चाहिँ म एरियल भ्यूमा गयो हो अहिले चाहिँ। ल ड्याक्कसँगले तपाईँको यो ल यतातिर पनि बाटो, यो हाइवे बाटो पर्यो। घरै घर, अग्ला अग्ला घर देखिएका छन्। ल यतातिर पशुपति चोकबाट उता भित्र जाने बाटो पर्यो, यो यतातिर जाने बाटो पर्यो, हाम्रो बिजुली अफिसतिर जाने बाटो यो हो। ड्रोनलाई हामीले अलिक तल झारेर तारमा ठोकिन्छ कि भन्ने अलिकति समस्या देखिएको छ, तर तारभन्दा केही अग्लो छ। र मान्छे पैदल पनि हिँडिरहेको देखिन्छ, तर पातलो मान्छेहरू छन्। त्यही छेउमा ड्रोन उडिरहेको फोटो छाया मात्रै, यो घामको छाया देखिएको छ बिचमा अहिले। ल यो चाहिँ दोकानको पर्यो। त्यहाँ छिमेकमा यो श्रेष्ठ किराना या होटलको घर परेको छ, त्यो दोकान परेको छ। त्यहाँ हामी अलिकति नजिकमा जाँदाखेरि त्यो दृश्य देखियो, मैले क्याप्चर गरिहालेँ। र यो पशुपति चोकै हो। यसका वरिपरि यसो अलिकति छायाङ्कन गरेर देखाइदिउँ कस्तो देखिँदो रहेछ त ड्रोन सटबाट। अब पहिला हामीले सामान्य क्यामेराबाट त गरेकै हो, बनाएकै हो, भिडियो देखाएकै हो, तर ड्रोन सुटबाट चाहिँ हामीले भिडियो बनाएका थियौँ र यो चाहिँ काम अब पहिलोचोटि मैले नै गर्दैछु। यो मनोकामना मार्ग भन्छ, त्यता पश्चिमतिर जान्छ। अब यो त मेन पशुपति चोक नै भयो। यहाँको हामी छायाङ्कन गर्दैछौँ। अहिले त राम्रो देखिन्छ, धेरै हाइटमा पनि छैन। धेरै हाइटमा भयो भने माथिबाट तलको भ्यू मात्रै देखिँदा पनि एकचोटि देखिँदा त ठिकै हो, लामो समयको लागि त्यो पनि त्यति राम्रो नलाग्दो रहेछ। र यसरी चाहिँ अब अलिकति नजिकबाट देखिने भएको हुनाले सबै कुराहरू प्रष्ट देखिन्छ। त्यसैले म यसरी अलिक तल राखेर उडाउने प्रयास गर्दैछु। बाटोहरू सुनसान छ, अरू बेलाको भन्दा यो दसैँको बेलाले गर्दा होला एकदमै सुनसान छ, आवतजावत कम छ। अब यही बाटो अरू बेला हो भने एकदम प्याकम प्याक हुन्छ, गाडी घोडाको चाप बढी हुन्छ। र अहिले आएर चाहिँ एकदम गाडी घोडाहरू छैन। दसैँको बेलाले गर्दाखेरि सबै मान्छेहरू आफ्नो आफ्नो घरमा भएकोले गर्दा होला सुनसान देखिँदैछ, एकदम सुनसान छ यो बाटो। यो बाटोको यसो मैले छायाङ्कन गरिरहेको छु। र साथीहरू, अब एकचोटि फेरि म हाम्रो सहिदटोलको माथिबाट एरियल भ्यूबाट चाहिँ अलिकति कोसिस गरिरहेको छु अलिक पश्चिमसम्म जानको लागि। फुलबारी टोल जाने बाटो क्रस गर्ने मेरो लक्ष्य रहे अनुरूप अगाडि उडाउँदैछु म बिस्तारै। हेरौँ, एक्सपेरियन्स भन्ने कुरो अब गर्दै जाँदा त हुन्छ। कस्तो देखिँदो रहेछ त हाम्रो टोल, कति घरहरू देखिन्छन् होइन, र त्योभन्दा अगाडि पनि कस्तो देखिन्छ भनेर अलिकति एक्सपेरिमेन्ट गर्ने मेरो विचार भयो। तदनुरूप मैले ड्रोनलाई अगाडि बढाउँदै जाँदाखेरि यस्तो नजारा देखियो। र हाम्रो त्यो टाइल लगाएको जहाँसम्म छ त्यहाँ त अलिक सेतो देखियो, त्यहाँदेखि उता अलिक मैलो मैलो टाइपको त्यो पुरानो बाटो देखियो र घुम्ती पनि अब यस्तै देखियो। यहाँनिर बाटो घरहरू चाहिँ बाक्लो भएको कारणले गर्दा झुरुम्म देखिन्छ। र बाटो फुलबारी मार्केटको जुन बाटो छ टोलको, त्योसम्म हामी पुग्यौँ। त्यहाँदेखि फेरि अब रिटर्न ब्याक हुन मन लाग्यो। अब फेरि बिस्तारै रिटर्न हुनुपर्छ भन्ने लाग्यो र रिटर्न ब्याक भयौँ। धेरै टाढा पनि किन जाने भनेरै हो। रिटर्न आउँदैछौँ हामीहरू आफ्नै घरतिर। बडा राम्रो नजारा देखिँदो रहेछ क्या, गजब लाग्यो मलाई पनि। अब यस्तो नजाराहरू त अब यस्तै चिजहरूबाट मात्रै देखिन्छ, सामान्य क्यामेराबाट यो सम्भव छैन। त्यसैले यहाँसम्म मैले ल्याएर अब ल्यान्डिङ गर्ने भन्ने विचार गर्दैछु म। बाँकी भिडियोको लागि चाहिँ म अब म्युजिक लगाएर चाहिँ म्युजिक ब्याकग्राउन्डको माध्यमबाट चाहिँ हजुरहरूलाई मनोरञ्जन गराउने जमर्को गरेको छु। बोलेर पनि अब कति बोल्ने, यही सिनहरू हो, वरिपरिको सिनहरूलाई नै मैले समेटेको हुँ। त्यसैले अब धुन मार्फत म्युजिकको माध्यमबाट म हजुरहरूलाई